ओहो बिरे सुरु गर्छ।
गरिसकेँ, आइस त, ल बस ल। तँलाई सधैँ खाने आएको होला, आज त खाँदिनँ भाइ, छैन पैसा मसित त।
तैँले खुवाउनु पऱ्यो नि थिएन, जा। औ दिदी, दिदी।
किन किन कति कराएको, किन बोलाएको,
यहाँ आउनु, यहाँ आउनु।
यस्तै छ नि यो दिदी भने।
किन घोक्रै सुग्ने कराए त माइला?
होइन ल्याउनु।
के भन्छ फेरि यो माइलो? अनि अस्तिकै पैसा दिएको छैन, फेरि माग्छ, कहिले दिन्छ त्यो पैसा?
हे दिदी, हिँड्न भयो नि, हिँड्न टालो क्या, आज त ल्याएको छु।
पैसा दिन्छ त अस्तिको?
अस्तिको होइन, अस्तिको पनि दिन्छु, अस्तिको पनि दिन्छु, ल्याउन पहिला, ल्याउ पहिला।
सबै दिन्छस् होइन? उसो भए दिन्छु तँलाई पक।
ल
देऊ न दिदी हो, किन करायो, व्यवहार गर्नु पर्दैन भने।
खै के तालको हामीसित छैन नि जस्तो त।
खै के ए भने यिनको मात्रै छ पर्टी बस, तँलाई पनि छैन, हामी झन् आउँछ।
ल त ल ल फेरि बढी कुरो रक्सी त रातो छ नि दिदी।
जडीबुटीको रक्सी हो यो, यो अलिकति महँगो छ नि, दिन्छस्?
दिइहाल्छु नि, ल्याउनु न, दिन्छु क्या
ल त खा।
दिदी। सुन्नु, अलिकति सितन भयो ल्याउनु।
बेलामा कुबेला सितन माग्छ यो माइलो पनि। ल पख, जे छ त्यही ल्याइदिन्छु, हुन्छ?
ए ल ल ल हुन्छ।
ल ठिक छ।
ए दिदी छिटो ल्याउनु न, ए कति बेर लागिरह्यो अरे सितन ल्याउँदा
कति कराएको यो माइलो? लु ल, यही सलाद बनाएको छ, यही खालु ल।
थाहा
यहाँ चाहिँ, यहाँ छ, लु
ल प प प
ल तिराख्नु तिराख्नु ल।
खा। कति खान्छ, खाएको छ खाएको छ। जाने बेला पैसा दिएर जाने अहिले चाहिँ।
ए कति ङेर ङेर गऱ्यो भने दिइहाल्छु नि। ए खासी न।
ल ल
हेर भाइ, अब कुरा गरेर कुरै दुख है। म त रक्सी नखाएर 4-5 दिन भयो यार।
ल, ठिक छ ठिक छ।
अब घरमा स्वास्नीले रक्सी खायो कि निखोची, अब छोरीलाई काठमाडौँ पठाउनु पऱ्यो भनेर भनाइ भएर मेरो छोरी त काठमाडौँ जान्छ। काठमाडौँ गएर आएपछि मेरो छोरीले यो गाउँ खान्छ, गाउँ बुझिस्। अनि मलाई कसले हेप्दो रहेछ हेरौँ, यो दिदीले म ऊ त्यहाँ आउने बित्तिकै रक्सीको लागि ल्याउँछु बुझिस्। ल
ल हेरौँला नि, खाँदा खा, धेरै नखान।
अब यति रक्सी छ, यति के छ नि? ए तँलाई पुग्यो
मलाई पुग्यो त, हाल्छ म।
अलिक?
ल हाल, अलिकति थोरै हाल, मलाई लागेको छ। पुग्यो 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 पुग्यो।
अलिकति भने पनि अलिकति दिएँ क्या मैले।
ठिक छ, यहीँ छ नि मेरो, यहीँ छ, हेर्ने ल।
ठिक छ,
म त बिहानदेखि खाएको यार, अनि झ्याप भइसक्यो यार, झ्याप।
मजा आयो। पछि खाऊ।
नफाल्न, त्यो साउनले फेरि चाहिन्छ क्या त्यो दिदीलाई, भोलि खानु पर्दैन।
ल मलाई अब पुग्यो है भाइ, म चाहिँ लाग्छु। अब त खाने कि जाने कि के हो त?
म त अब एकछिन बस्छु, यति सट्ट खान्छु अनि जान्छु म पनि।
ल पैसा दिस् तेरो।
मैले दिइसकेँ, तेरो दे त जा, मेरो त दिइसकेँ।
ए दिदी, ओ दिदी,
के भयो के भयो?
आज रक्सी पनि फर्स्ट क्लास ल्याउनु भएको छ है। आज यो प्याज पनि मलाई कस्तो मिठो लाग्यो क्या, यो कागज झन्।
सबै कुरा मिलाएर ल्याइदिएको नि, आज पैसा दिन्छु भनिस्, मलाई खुसी लागेर सलाद बनाएर दिए सबै ठाउँ तँलाई।
पैसा लिने हो त?
चाहियो भने फेरि ल्याउनु पर्दैन मैले त।
मैले पैसा छ भनेर झुक्काएको पैसा त छैन मसँग।
के भन्छ यो?
मसँग पैसा छ आज, मसँग पैसा कुरा गऱ्यो भने तिमी आत्तिन्छौ। उता जाऊ, उता हेर। ल अब भयो नि।
ठिक छ, आज दिस, यसै गरी दिस भने त आइज न खानालाई माइला।
अनि अर्को कुरा सुन, अब आज मैले यो 1000 रुपियाँ दिएँ, मलाई भोलि पर्सि रक्सी मागेर टोक्यो भने फेरि राम्रो हुँदैन है।
यसै गरी दिस् भने त म टोक्दिनँ नि माइला।
ल जाऊ त,
राम्रोसँग घर जा नि।
ल ल अब म चाहिँ लाग्छु बाबु, त्यहाँ चाहिँ है।
ल ल ल बिस्तारै जा है फेरि।
ए ल सरी आयो, यस्तै मान्छेसँग म बस्दिनँ, आफू त इमान्दार मान्छे है। लाग्यो है त।
ल ल ल
ओहो सर, सर नमस्कार है।
होइन बसौँ न, नमस्कार
होइन बस्नुहोस्।
सर नमस्कार है।
होइन बसौँ बसौँ,
होइन तपाईँहरूसँग हामीले कहाँ सक्छौँ है।
होइन बसौँ बसौँ।
तपाईँहरू त थाहा छ, मलाई थाहा छ।
ए ल ल हुन्छ, ल ल राम्रोसँग जानु, ल ल
ल है त, ए ल लाग्यो है म।
ल ल ल ल।
ल।
यसले कहाँबाट ल्याएछ पैसा? यसो त पैसा त कहिले हुने थिएन।
के छ बिरु भाइ,
ठिक छ नि, के हो नि, काम छैन यसो अलिकति खाएर बसिरहने। गाउँमा रोजगारी छैन, नखाएर के गर्ने? बरु सर त्यस्तो त बस्दा त मलाई एउटा राम्रो काम खोज्थेँ नि यार। साह्रै बेरोजगारी भइरहेको छु म त।
साँच्चै गर्ने हो त काम?
साँच्चै गर्ने हो नि, भन्न त।
ल अलि यता आऊ त, फेरि मैले भनेको पक्का मान्नुपर्छ नि।
ल भन्न, ल मान्छु हो मान्छु त, भन्न पहिला काम के हो।
अब यता सुन,
ल भन।
यो कुरा कसैलाई नभन फेरि, पक्का गर्छौ नि?
ल भन्दिनँ म, गर्छु।
ल हुन्छ, ल बस, म लागेँ अहिले।
तैँले अलिकति खाएर जा नि त।
कहाँ म अब यस्तो भट्टी उँधो बसेर रक्सी खाइन्छ, म खाँदैन।
ए हो र, ल ल ठिक छ, त पुरै सुत्रेछस्। ल ठिक छ, ल
ल ल हुन्छ, ल म लागेँ ल।
ल ल ल।
बुढी धन्य गरेर बस्या।
भाँडो माझ्न लाया अनि लिएर आउनुभयो त।
अब के लिएर आयो भन्नु, के लिएर आएन भन्नु, राखेको ठाउँमाबाट झिकेर ल्याए पो त लिएर आएँ भन्नु। अब अर्कासित बिन्ती बिताउनु पर्ने। धन्य गरिसक्यो, एक कप चिया बनाउन आऊ।
के गर्नु, हाम्रो बुढालाई पैसा भएपछि चुमचुम चुमचुम हुन्छ, अरूलाई चाहिँ दिनु सक्नुहुन्छ, आफू खोजेर ल्याउनु सक्नुहुन्न।
कति चोट दिन्छौ देऊ मायालु रात सपनैमा। आज जिन्दगीमा पहिलोचोटि रक्सी खाँदा मजा आयो। अब रक्सी खाऊ बुढीले कराउँछ, नखाऊ यो मन कराउँछ, के गर्ने सुख छैन। अब भन बुढीले मार्छु। धोका दियो तिमीले, घाउ लाग्यो, बिछोडको पीडाले बदनामको दागो लाग्यो, मरे कटे देखिँदैन लौन सपनी। ए बुढी के गरेर बस्या तिमी?
तोरी कुट्न लागेको।
ए यति जाबो तोरी के चुटिदिया तिमी क्या?
अनि नचुटेर के गर्नु त, यो चाहिँ चुट्नु पर्यो नि त।
ए ठिक छ,
अनि पैसा ल्याउनु भयो त?
ल्याएको छु नि। पैसा लिन गएको मान्छे पैसा ल्याउँदैन त ल्याएको नि। यहाँ छ नि पैसा। ल
कति लिएर आउनु भयो?
लान पहिला हेर। अब माग्न त 30,000 माग्या है, 26देखि दिँदै दिएन भने।
यहाँ त 25 मात्रै छ त।
ए राम्रोसँग गर्न, एकचोटि गर्नु त, पैसा गर्नु आउँदैन तँलाई।
25 मात्रै छ। पेटतिर धोक्यौ क्या 1000को? तिमीलाई त म त तिमीलाई
आया
जहिले पनि
पैसा गर्न
जहिले पनि एक दिन होइन दुई दिन होइन, जाँड धोकेको छ, जाँड धोकेको छ।
लोकल रक्सीको कति पैसा पर्छ र होइन? आया
1000 रुपियाँ छैन यहाँ, 1000 रुपियाँ।
सम्पत्ति खाएको, मेरो आफ्नो पैसा सम्पत्ति खाएको।
दिनदिनै ऋण काटेको छ खाएको छ, दिनदिनै ऋण काटेको छ खाएको छ।
मेरो आफ्नो सम्पत्ति खानु छ, यसलाई पेट पर्ने, यसलाई त म आज मारी पो दिन्छु। तँलाई पक्का तँलाई पक्का।
छोरी अब एक हप्तामा सहर जाने मान्छे, अब त्यसलाई यसो गुन्द्रुक सिन्की अलि मरमसलाहरू पोको पारिदेऊ। सहरमा छोइ नसक्नुहुन्छ महँगो, अब फेरि पहिलोचोटि जाँदा त्यसले कहाँ बजार देख्छ र, पारिदिएकी छौ?
अब गुन्द्रुक अचार सबै थोक ठिक्क पारी झोलामा हालेर ठिक्क पारिदिएको छु। अब त्यस्तो कुरामा नि चिन्ता गर्ने हो र?
अब आमा भएपछि त्यति गर्न परिहाल्यो नि।
त्यो त गरेँ। अब काठमाडौँ जानलाई त पैसा अलि पुग्दैन कि?
पैसा त मैले छोरीलाई कलेज भर्ना गर्ने यताउति गर्नलाई मसँग छँदैछ, अब त्यसैले भइहाल्यो, पुगिहाल्छ नि त्यतिले।
कलेज भर्ना गर्न मात्रै पुगेर भयो त कोठामा बस्न पर्ला, सामान तामान किन्न पर्यो, ड्रेस किन्न पर्यो। अर्का ठाउँमा गएपछि आफ्नो घरमा बसे जस्तो हुँदैन। त्यसै भने जस्तो कहाँ हुन्छ र हजुर?
त्यो त हो। ए छोरी, अनि तिमीले लुगाहरू सबै ठिक पार्यौ त?
हजुर हजुर, प्याक गर्न थालेको थिएँ सबै, कोही छोटो छ, कोही साङ्ग्रो छ, कोही च्यातिएको छ। त्यस्तो कपडा सहर के लिएर जानु बाबा? अब वहीँ गएर किन्छु होला, अब काठमाडौँ गएर किन्छु है।
अब कुरा गरे कुरैको दुःख, अब त्यही पैसा कताबाट जुटाउँ भनेर हामी बुढाबुढी गफ गर्दैछौँ। अब तिमी लुगासँग उनी किन्छु भन्छौ, अहिले जे जस्तो छ त्यो मिलाएर लगाउ न, जाँदा साथ कहाँ बजार जान भ्याउँछौ?
अनि त्यस्तो च्यातिएको लुगा के लाएर हिँड्नु त सहरमा? सबैले कति राम्रो राम्रो कपडा लगाएर हिँड्छन्, अनि मलाई पनि लाउनु मन लाग्दैन त।
अब अलिअलि त्यो आइते दमाई कहाँ लगेर यसो बनाएर ल्याए त हुन्छ होला नि नानी, काम चलाउ त गर्नु परिहाल्यो। सबै थोक किनेर कहाँ साध्य लाग्छ त?
अनि
अब बाले पनि यसो पैसा खोजेर अलिअलि ल्याउनु भयो भने पठाइदिउँला। अब ल्याउनु भएन भने त जस्तो छ त्यस्तैमा खुसी हुनु पर्यो नि। त्यही तँलाई पठाउन नि यहाँ कति दुःख गाह्रो भएको छ, तिमीहरू बुझ्दैनौ।
त्यही त,
सहर जाँदा त्यस्तो लाएर जानु त, अनि त्यस्तो लिएर जानु?
केही पनि हुँदैन, गाउँबाट त्यस्तै त आउँछन् नि मान्छे। एकैचोटि गएर भरिपूर्ण हुने हो र जाने, बिस्तारै पढ्ने, त्यहाँबाट यताउति काम खोज्ने गर्ने, अनि पो राम्रो लाउने मिठो खाने दिन आउला नि।
त्यही
एकैचोटि मिठो खान राम्रो लाउनु खोजेर हुँदैन नानी। हामीले नि कति दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, अहिले तँलाई यहाँसम्म लिएर आयौँ। अब त तैँले नि बुझ्नुपर्छ नि यस्ता कुरा त।
त्यही त छोरी, अब तिमीले नि सहर जाने रहर गऱ्यौ भनेर हामी दुईटाले कति दुःख गऱ्यौँ। अब तिमी पनि आमासँग मेलोपात गयौ, अब त्यही पैसा जम्मा गरेको छ। अब अहिले लुगा कुन्नी जाने कुरा नगर। ल म यसो गाउँतिर आउँछु कि खोज्छु। ल छोरी,
जानु जानुस्, यताउति कतै यसो पाइयो भने खोज्नुहोस्, अलिअलि भए पनि यसो थपथाप हुन्छ।
ल ल छोरी, पिर नगर तिमी।
के गर्नु
आमा, मलाई कस्तो लाज लाग्छ कि त्यो आइतीकोमा गएर बनाउन। हजुर गएर ल्याइदिनु कि के गराएर ल्याइदिने हो?
होइन, के को लाज भने गाउँघरमा त्यही त हो नि, च्यातिया उद्रिया सानो ठुलो भएको बनाउनु त बस्या हो। म गएर बनाएर ल्याइदिउँला नि त।
अब कलेजमा लाज मर्दो भइहाल्यो नि अब मलाई। म एकछिन त्यो शिलालाई भेटेर आउँछु न है आमा।
शिला त घर छैन भने सुनेको थिएँ, मामा घरतिर गएको छ अरे त।
कसले भन्यो?
मैले त त्यो धारा कुरा गरेर सुने।
ला, अब के गर्नु त, शिलालाई फेरि भेटौँला होइन?
अब खोइ गएको छ मामा घर भने सुने, गइ कि गइन जान त, त्यही पनि एक फेर गएर आइज।
म एकछिन गएर आउँछु नि है, सोधेर आउँछु।
ल ल छिटो आइज नि फेरि।
हस्।
के गर्नु, यो जडिया लोग्ने पारा साह्रै दुःख पाइयो। कहीँबाट दुई पैसा खोजेर ल्याउने होइन, धन्दा यो घरमा काम त देखाउने, लुगा धुने भाँडा माझ्ने भने साउनी त मजाकी छिन्। कतिन्जेल हो यही काम नै छुट्यो भने छोरीलाई कहाँबाट सहर पैसा पठाउनु मैले।
ल यति लुगा धोइसकेपछि यो भाँडा नि माझ्ने, कति बेर लाग्यो त्यो दुईटा लुगा धुनलाई? लस्याङ लस्याङ गर्ने होइन नि, अलिक छिटो छिटो गर्नु पर्यो। यति सकेर माथि पुस्नु पनि छ, झन् दुःख पाइन् भनेर काम दिएको, काम पनि के गरे हो के गरे हो, यसरी काम चोर्नु हुन्न, छिटो छिटो गर।
हस् दिदी।
साह्रै दुःख पाइयो।
राम्ररी खनाउनु है आन्टी, तल केटाहरूले फेरि गाली गर्छ।
खन्याउँछु अब साउले पैसा दिन्छ कि दिँदैन, छोरी काठमाडौँ पठाउनु लगाएको पैसा नपुगेर यस्तो दुःख पाइएछ।
पैसा त दिइहाल्छ नि आन्टी, राम्ररी गर्नु पर्यो नि काम चाहिँ।
पर्यो होला भाइ।
भर्यो भर्यो।
के गर्नु, ऊ बेला बा आमाले ज्ञानी छ, कति सोझो, चुरोट बिडी केही खाँदैन भनेर दिइहाले। अहिले रक्सी खाएर दिन रातै कुट्ने, उज्यालो हुन पाउँदैन। कस्तो अभागी रहेछु, सानै उमेरमा बिहे गरेर दिएँ, उठ्न पाएको छैन, कुटाइ लात्ती जति बेलै, कति अभागी रहेछु।
काकी, काकी,
हजुर छोरी,
ए काकी यहाँ हुनुहुन्छ।
यतै छु छोरी, यतै आऊ।
के गर्दै हुनुहुन्छ काकी?
के गर्नु छोरी, यतै बसिरहेको छु।
काकी किन रुनु भएको?
छैन छैन रोको।
अनि रोए जस्तो देख्छु त, के भयो? कसले के गर्यो भन्नु त?
कसले के गर्नु र कान्छी, तेरो काकाले आज मलाई पिटे।
अनि काका पनि के भएको त? किन पिटेको काकाले?
किन पिट्नु र, तिम्रो बहिनीलाई सहर पठाउन भनेर त्यही लाएको एउटा नौगेडिन बेचेर ल्याउनु भनेर पठाएको थिएँ। बेचेर पैसा त ल्याएछन्, त्यही पैसाले रक्सी खाछन् र किन खाएको भने तेरो बाउको सम्पत्ति खाएको र भनेर बेसरी पिटे छोरी मलाई आज।
काका पनि कहिल्यै नसुध्रिने भयो है, कहिले सुध्रिन्छन् त काका?
के गर्नु छोरी, यो दुखाइलाई सधैँ दुःखै हुँदो रहेछ। मेरो त यो अभागी खप्पर, जहाँ गयो नि ठक्करै ठक्कर, कहिल्यै सुख पाउने भएन छोरी मैले त।
अनि बहिनी खै त शिला?
अब काठमाडौँ गएपछि कहिले आउँछ कहिले आउँछ, त्यही भएर हजुरबा हजुरआमालाई भेट्न गएको छु छोरी मामु घर।
ए म त उसलाई भेट्नु भनेर आएको।
अब एक दुई दिनमा आउँछ होला, अनि म तिमी भाटामा भेट्न पठाइदिउँला छोरी।
हस् काकी।
ल छोरी ल।
बुढे तँ यहाँ के रोएर बसी? अब भयो त सरी क्या, मैले अलिकति खाएको अब लाग्यो त्यो बेला के थाहा नै भएन, मलाई माफ गरिदियो क्या।
गर्ने बेला गल्ती गर्ने अनि अहिले आएर सरी भनेर हुन्छ?
ल बरु मलाई पिट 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 मलाई माफ गरिदियो कि अब म जिन्दगीमा रक्सी पनि खान्न, तँलाई पिट्दै पनि पिट्दिनँ।
कतिचोटि भयो यस्तो भनेको, खाँदिनँ अबदेखि पिट्दिनँ भन्ने, अनि फेरि खाने पिट्ने, सधैँ यस्ताको यस्तै।
ल मलाई भोक लाग्यो, बरु भात लिएन, खै मलाई भात दिएको छ सायद तैँले।
भात पकाएको छैन, म घर सर गएको छैन, यहीँ बारीमा आएर बसिरहेको छु, भात पकाए पो दिनु।
बुढाबुढी बस्ने, भात पकाउने, मिठा मिठा कुरा गर्ने, खाने। ल नरिसान ल।
यता सुन नानी, त्यो शिला पनि तँसँगै जान्छे, त्यो शिला पनि तँसँगै बसी भने खाजा खाने तैँसँग, भात खाने तैँसँग, तेरै लुगा लाउने तैँसँग हिँड्ने, आफ्नो खर्च पनि खत्तम पार्छे। हामीले दुःख सुख गरेर तँलाई पठाएको छ, तैँले चाहिँ एक्लै बसेर त्यसलाई सँगै नराखेस्।
किन त्यसो भन्नुहुन्छ आमा? ऊ पनि त हाम्रै बहिनी हो नि, आफ्नै काकाको छोरी। त्यसो नभन्नु न, हामी त सँगै पढ्यौँ, सँगै हुर्क्यौँ, सँगै हिँड्यौँ, हामी त सँगै बस्ने हो।
काकाको छोरी भनेर के भन्छेस्? तेरो काकाको ताल ऊ गाउँ गाउँमा रक्सी खाँदै हिँड्दै गरेर गरेको छ। तेरो काकीको चाल नि त्यही हो, जति गरे नि देख्ने होइन, छोड्दे त्यस्ता कुरा।
त्यस्तो कुरा नगर न कमला, परदेश जस्तो ठाउँमा अब यहाँबाट गएपछि अब जे भए नि भाइको छोरी नि हाम्रै छोरी जस्तो हो, सँगै दिदीबहिनी भएर बस्थ्यो भने कोठा भाडा तिर्न नि सजिलो हुन्छ, अब केही आपद विपद पऱ्यो भने नि सजिलो हुन्छ। त्यसो नभन क्या, सँगै बस्छन्।
अब मैले भने मान्दिनस्, खै के गर्ने हो?
मान्दिनस् भनेर हुँदैन क्या। यहाँ त्यहाँ गइसकेपछि त्यहाँ न यसको त्यहाँ बाउ हुन्छ न आमा हुन्छ, बाउ भने नि आमा भने नि त्यही बहिनी शिला हुन्छ।
अनि तिनीहरू पनि त आफ्नो जस्तो हुन पर्यो नि, उनीहरू चाहिँ कस्ता छन् नि?
कुकुरले टोक्यो भने कुकुरलाई हामीले टोक्ने हो र भने अब उनीहरूले त्यो गरे, त्यो भगवान्ले हेर्छ नि तिनीहरूलाई। तिनीहरू त्यस्तो होइन क्या। त्यो बुहारी त्यस्तो भएको कारण के भने नि, अब भाइ सधैँ खाएर हिँड्छ, अब खाएर हिँडेपछि त्यसलाई टेन्सन हुन्छ, अनि के गरौँ कसो गरौँ हुन्छ।
ल ल नानी, आफ्नो सुर गर, अर्का कुरा छोडिदे, जति कुरा गरे नि त्यस्तै हो। खै दिनुहोस् म खन्छु।
ल ल हुँदै हुँदै छोरी,
हजुर
तिम्रो आमाले जे भने पनि यहाँबाट गएपछि शिला र तिमी सँगै बस।
हजुर
अब त्यो सहरमा न कोही आफन्त भन्ने छ, तिमीहरू मिलेर बस है, आमाको कुरा नसुन।
हस् बाबा।
हेर छोरी, अर्काको घर भाँडा माझेर लुगा धोएर यत्रो मेहनत गरेर पठाएको छु, यो मेहनतको फल खेर नजाओस् नि, राम्रोसँग काम गरेस्।
हुन्छ आमा, म हजुरको दुःखलाई खेर जान दिने छैन। हजुरले गरेको दुःख सम्झेर भए पनि म मेहनत गर्नेछु आमा। मेरो पिर केही नगर्नु होला।
तेरो बाउको केही भर छैन, रक्सी खाने, बाटो बाटोमै सुत्ने हिँड्ने, त्यही हो। मैले यसो दिन तिन यसो घरमा काम पाएको छु र लुगा धुने भाँडा माझ्ने भनी काम गरेर पठाएको छु, खेर चाहिँ नजाओस् है छोरी।
यहाँ दालमोठ चिउरा हालिदिएको छु, यहाँ जिरा सिरा छ, गुन्द्रुक छ, मस्यौरा।
कस्तो कुरा अरे तिमी? अब म जाने हो र मलाई यहाँ छ ऊ छ भनेर भने छोरीलाई बोलाउ न, छोरी कहाँ आएछ? ए छोरी, छोरी
हजुर
के गर्नु लाग्यो तिमी?
म यहाँ बिजी छु कि बाबा,
के बिजी थियौ?
यहाँ कपडा सपडा खोज्दैछु अझै।
ल हाल्दै यहाँ आउनु, यहाँ आऊ,
हजुर
ल नानी सबै थोक हालिदिएको छ यहाँ।
देखाइदेऊ देखाइदेऊ।
त्यहाँ गएर यसो निकालेर के के छ खोलेर हेर, निकालेर पुरै पुरै खाऊ है।
हस् हस्,
त्यही त छोरी, त्यहाँ जाँदा साथ पसल कहाँ हो के हो केही थाहा हुँदैन। अब आमाको मन सबै चिज हालिदिएकी छे, अब मिलाएर खानु राख्नु परेन।
यो पनि राखिदिनु भएको?
त्यहाँ जाँदा साथ कुन पसल जान्छौ तिमी? ल
हस् बाबा,
कपडा हाल्यौ त?
राखिसकेँ।
त्यो आइते कहाँबाट बनाएर ल्याएको कपडा नि हालिस्?
हजुर
के गर्छौ छोरी? अब घरबाट त्यही स्कुलसम्म गएकी थियौ, अब गाउँ छोडेर कहीँ गएकी थिएनौ, त्यही मामा घरसम्म जान्थ्यौ। राम्रोसित बस्नु, आफ्नो दुःख सम्झिनु, पढाइमा ध्यान दिनु, साथीको लैलोमा लागेर यताउता नगर्नु होइन नि।
हस् बाबा, चिन्तै नगर्नु न बाबा, किन चिन्ता लिनुभएको?
अब हामीले भन्ने त्यही हो। त्यही त छोरी, चिन्ता भने कति लाग्छ भने हामीलाई थाहा छ नि छोरी। मुटुको टुक्रा होस् त है छोरी।
हस् हस्
ल सुतम पनि, ल सुत नानी, यो झोला जाऊ तिम्रो खाट टाढा राख।
हस्।
के गर्नु अब, छोराछोरीको इच्छा पुरा गर्नु परिहाल्यो। ठिकै छ, सुतम हामी पनि जाउँ होइन, उनीहरूकै लागि हो हामीले दुःख गर्ने।
ल बहिनी, अब कलेज पनि भर्ना भयो, अब कोठा खोज्न जानुपर्छ है।
हस् दिदी, हुन्छ जाम।
दाइ
घरमा को हुनुहुन्छ होला?
किन को तिमीहरू?
कोठा खाली छ होला?
कोठा त खाली छैन त, कतिजना बस्ने अनि को को बस्ने हो?
हामी दुईजना हो।
दुईजना हो हामी।
केटीहरूलाई त कोठा दिने बेला छैन त यहाँ। कोठा त खाली छ, केटी मात्र दिँदैन।
हस्।
कस्तो मान्छे।
आमा, यता कोठा खाली होला त?
हजुर। खाली छ।
भाडा कसरी हो नि?
8000 हो।
अलि मिलाउन मिल्दैन र आमा?
मधेसीको तरकारी हो र भाडा घटाउनलाई? ल 8000 भाडा दिने भए बस नानी हो, नत्र जाओ।
दिदी, अब के गर्ने होला? हामी कोठा खोज्दा खोज्दै थाकिसक्यौँ। कुनै ठाउँ केटी मान्छेलाई कोठा दिन्न भन्छन्, कुनै ठाउँ यत्रो महँगो भन्छ। हामीसँग पैसा पनि छैन, अब के गर्ने?
कतै पनि पाउँदैन, खै त के गर्नु? अब यतैतिर हेर्नु पर्ला जस्तो छ। यहीमा बस्न पाए पनि भइहाल्थ्यो नि है हामीलाई त।
हुन्थ्यो नि।
यो त बन्द रहेछ भर्खर।
आन्टी, कोठा खाली छ होला?
छैन नानी, छैन।
खाली छैन?
छैन। को को बस्ने हो र?
हामी दुईजना बस्ने।
ए, मेरो घर त यो दिने खालकै छैन नानी।
ओहो नानी, अस्ति तिमीले मेरो घरमा कोठा खोज्न आएन? अनि कोठा पाएँ त? मैले ठाउँ बुझेको थिएँ बुझ्न त, अब त्यहाँ दिन्छ कि दिँदैन, केटी मान्छेलाई मात्रै दिन गाह्रो मान्छेलाई अहिले काठमाडौँ ठाउँमा। म भेट्यो भने म भनिदिउँला नि है।
हस् दिदी, यता कतै कोठा खाली होला त?
खै थाहा भएन नानी, म त पसलमै बिजी हुन्छु, मलाई थाहा नै भएन कोठाहरू खाली छ कि छैन, थाहा छैन।
यदि कतै पाउनुभयो भने हामीलाई खबर गर्नु होला नि है।
हस् नानी, म पाएपछि खबर गर्छु नि है।
यदि अरूले गराउँदै हुनुहुन्छ हामीलाई पनि गराइदिनु न ल।
ए हस्, बस्दै गर्नु।